सचिन बाबु, तिम्रो आत्माले शान्ति पाओस् है। दुःखै लुकायौ छोरा, दुःखै लुकायौ। बाँचन्जेल तिमीलाई यता घिसारे उता घिसारे, कतिले कमाउने भाँडो बनाए, कतिले के गरे है।
हार्दिक श्रद्धाञ्जली सचिन परियार बाबु। फक्रिन लागेको कोपिला जस्तै थियौ तिमी। तिम्रा केही आफन्त र डलर कमाउनेहरूले तिमीलाई निमोठेर सिद्ध्याए।
सबैका प्रिय बाल गायक सचिन परियारको यो आवाज अब केवल सम्झनामा मात्रै रहने भयो।
अलमल परे डाँडैमा म किन मूल बाटोमा निस्कनै सकिन।
मिठो आवाज, फरक हाउभाउ, फरक शैलीमा गीत गाउने बाल गायक सचिन परियारको हिजो टिचिङ अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। आज उनको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। विश्वभर छरेर रहेका नेपालीहरूले यति बेला सामाजिक सञ्जालमा सचिन परियारलाई हार्दिक श्रद्धाञ्जली दिइरहेका छन्, दुःख व्यक्त गरिरहेका छन्।
सर्वप्रथम त सचिन बाबु, तिम्रो आत्माले शान्ति पाओस् है। दुःखै लुकायौ छोरा, दुःखै लुकायौ। संसारलाई हँसाउने मान्छे बाँचन्जेल तिमीलाई यता घिसारे उता घिसारे, कतिले कमाउने भाँडो बनाए, कतिले के गरे है। आज तिमी संसारबाट बिदा भएछौ। न्युज हेर्दा नराम्रो पनि लाग्यो, एकातिर दुःख पनि लुकायौ छोरा तिमीले त। संसारले कोहीले कतातिर घिसारेछन्, कोहीले कतातिर घिसारेछन् है। आमाले म पाल्दिनँ, बाउले म पाल्दिनँ भन्दा भन्दै तिम्रो जिन्दगी त्यत्तिकै दुःखैमा गयो। तिमी हट्टाकट्टा हुँदाखेरि मान्छेले कमाउने भाँडो बनाए, तर केही छैन, दुःख लुकायो बाबु। तिम्रो आत्माले शान्ति पाओस् छोरा। तर सुन्दा सम्झिँदा नि कस्तो नराम्रो लाग्ने के, मान्छे सकन्जरी कति कमाउने भाँडो बनायो, कति कमाउने भाँडो बनायो हेर त। अहिले गएपछि रोइ कराई गरेर नाटक देखाएर हुन्छ। मलाई त कस्तो लागेको के, मान्छे कति समाका हुन्छन् है। बाँचन्जली ज्यानले सकन्जरी, ज्यानले सकन्जरी र ऊ कमाउने भाँडो बन्नन्जरी त मेरो, त मेरो, त मेरो। अनि उसले गर्न सक्न छोडेपछि ऊ जीवनमा मृत्युसँग लड्दाखेरि त ऊ तेरो होइन तेरो, मेरो होइन तेरो भनेर कति गर्यौ। तिम्रो आत्माले शान्ति पाओस् छोरा, दुःखै लुकायौ। जहाँ तिम्रो स्वर्गमा बास होस् एकदम। अब पाउने जन्म चाहिँ सुखको जन्म लिएर आऊ है। एकदम तिमीलाई स्वर्गमा सुख होस्। तिमीले यहाँ त तिमीले सुख पाएनौ, तिमी मान्छेको कमाउने भाँडो नै भएको थियौ है। फेरि पनि हार्दिक श्रद्धाञ्जली बाबु।
हार्दिक श्रद्धाञ्जली सचिन परियार बाबु। फक्रिन लागेको कोपिला जस्तै थियौ तिमी। तिम्रा केही आफन्त र डलर कमाउनेहरूले तिमीलाई निमोठेर सिद्ध्याए। अभिभावक गतिलो नभएपछि एउटा अबोधले पनि ज्यान गुमाउनु पर्छ भन्ने ज्वलन्त उदाहरण बनेर गयौ। स्वर्गमा बास होस् तिम्रो। न बुवाको साथ पायौ, न जन्म दिने आमाको काख पायौ। रोगले भित्र च्यापिरहँदा पनि बाआमाको सहारा खोजिरह्यौ। एक सन्तानको लागि बाआमाको माया प्रेम भन्दा ठुलो औषधि के हुन सक्थ्यो? आज तिमी भगवानको प्यारो भयौ, सधैँ सबैको मनमा रहिरहनेछौ। हार्दिक श्रद्धाञ्जली सचिन परियार बाबु।